Subscribe and press the bell icon to never miss any update.
अब काठमाडौँ महानगरपालिकाभित्र चल्ने गाडी, ललितपुर महानगरपालिकाभित्र चल्ने गाडी विद्युतीय मात्रै हुनेछन्। महानगरपालिकाले खरिद गर्ने त ती विद्युतीय मात्रै हुन्छन् भन्ने कुराको चाहिँ यहाँहरूले निर्णय गरिदिनुहोस् औपचारिक ढङ्गले। अब डिजल पेट्रोलका गाडी आयात नगरौँ, विद्युतीय गाडी नै ल्याउनुहोस्। 155 रुपियाँ एक लिटरमा खर्च भएर हामी जति गाडी गुडाउँछौँ, 8, 10, 12 रुपियाँको बिजुलीलाई हामी त्यति दूरी चढ्छौँ।
म आइसकेपछि काठमाडौँ महानगरपालिकामा पहिला सधैँ विदेशी सामान विदेशलाई नै उपहार दिएर पठाउने चलन थियो। म आइसकेपछि सबै रोकेर अलि महँगो भए पनि नेपाली सामान नै प्रयोगमा ल्याएका छौँ। हामीले नेपाल हस्तकला महासङ्घ, नेपाल सुनचाँदी व्यवसाय सङ्घ, त्यसरी गरी घरेलु तथा साना उद्योग महासङ्घसँग सहकार्य गरेर सानातिना हामीले काम गरिरहेका छौँ। त्यसलाई हामीले निरन्तर रूपमा अगाडि पनि बढिरहेका छौँ र धेरैचोटि तपाईँहरूसँग भेटघाट पनि भयो, औपचारिक अनौपचारिक यस्तै सार्वजनिक कार्यक्रममा पनि धेरै कुरा तपाईँहरूले भन्ने हामीले सुन्ने, हामीले भन्ने तपाईँहरूले सुन्ने काम पनि भयो। आज पनि प्रमुखहरूलाई धेरै कुरा सुनाउने काम पनि भयो, कति उहाँको ध्यान आकर्षण भयो त्यो आफ्नो ठाउँमा रह्यो। र मैले पनि तपाईँहरूसँग पनि एउटा अपेक्षा राखेको थिएँ र तपाईँहरूको पनि अपेक्षा हामीसँग पनि थियो। र अहिले हामीले यहाँ हस्तकला उत्पादन गरेका हाम्रो बजार भन्दा पनि विदेशी बजार लक्षित गरेर बनाइरहेका छौँ। अहिले यहाँ यस्तो कुनै पनि कार्यक्रम भयो भने, यहाँ त होइन अन्य कार्यक्रम भयो भने मायाको चिन्ह भनेर दिने सामान सबै विदेशी सामान छ, मेडल भनेर दिने सबै विदेशी छन्। त्यसलाई प्रतिस्थापन गर्ने गरिकन तपाईँले कार्य गर्नु पर्यो भनेर मैले पटक पटक अनुरोध गरेको थिएँ। त्यसतर्फ तपाईँहरूको मैले पुनः एकचोटि ध्यान आकर्षण गराउन चाहेँ। त्यसको विकल्प नभइकन प्रतिस्थापन हुन सक्दैन। अहिले पनि म आइसकेपछि काठमाडौँ महानगरपालिकामा पहिला सधैँ विदेशी सामान विदेशलाई नै उपहार दिएर पठाउने चलन थियो। म आइसकेपछि सबै रोकेर अलि महँगो भए पनि नेपाली सामान नै प्रयोगमा ल्याएका छौँ। तर विभिन्न क्लबहरूले, सामाजिक संस्थाहरूले, सहकारीहरूले त्यो महँगो भयो भने प्रचलनमा ल्याउन सकेका छैनन्। प्रचलनमा ल्याउन सक्ने गरिकन त्यही अनुसार बजारको माग अनुसार पनि वस्तु उत्पादन भयो भने हामीले बाहिरको सामान आयातलाई रोक्न पनि सक्छौँ। त्यो एउटा गर्न पनि अनुरोध गर्न चाहन्छु। र अर्को एउटा तपाईँले पटक पटक भन्ने गरेको, आज पनि सबै जसले भन्ने गरेको औद्योगिक ग्राम, औद्योगिक ग्राम भन्ने छ। नेपाल सरकारले गर्नु पर्यो, महानगरपालिकाले सहकार्य गर्नु पर्यो भन्ने किसिमको छ। तर अहिलेसम्म त्यतातिर हाम्रो ध्यान गएको छैन। मैले पनि औपचारिक अनौपचारिक कार्यक्रममा भन्ने गरेको थिएँ, यदि औद्योगिक ग्राम तपाईँहरूले बनाउनु भए हाम्रो नीति छ, कार्यक्रम छ, अलिअलि बजेट पनि राखेका छौँ। तर महानगरपालिकाभित्र हामीसँग जग्गा छैन। उपत्यकाभित्र रहेका कहीँ पनि त्यो खोल छ भने काठमाडौँ महानगरपालिका त्यहाँको भौतिक पूर्वाधार तयार गर्नलाई सहयोग छ भनेर धेरैचोटि बोलेँ। आज यहाँ पनि तपाईँहरूको सामु प्रतिबद्धता बनाउन चाहन्छु। उपत्यकाभित्र जस्तै हामीले नगर नगर साझेदार गरेर काठमाडौँ महानगरपालिकाले विभिन्न नगरसँग त्यहाँको सम्पदा संरक्षण, त्यहाँको हरियाली प्रवर्धनमा सहकार्य गरिरहेका जस्तै हाम्रो सिपलाई प्रवर्धन गर्ने र रोजगारी सिर्जना गर्ने औद्योगिक ग्राम तयार गर्नको लागि जग्गाको व्यवस्थापन तपाईँ गर्नुहुन्छ भने त्यहाँको भौतिक पूर्वाधार बनाउनको लागि पहिलादेखि नै हामीले नीति कार्यक्रम र बजेट छ, तर अहिले अन्तिम समयमा पनि आइसकेको छ। अहिले तपाईँहरूको यो काम अगाडि बढाउन सकिने छैन। यो एउटा संस्थागत निर्णय भएको हुनाले आगामी निर्वाचनपछि पनि यसले निरन्तरता पाउँछ। तपाईँ त्यतातिर अगाडि बढ्न पनि अनुरोध गर्दै पुनः एकचोटि 41औँ वार्षिक साधारण सभाको पूर्ण सफलता कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
किन इन्द्रबहादुर दाईले हाम्रो हस्तकलाको विकास अनि त्यसको निर्यातसम्मका छुट्टै युगका पनि कुरा हामीलाई इतिहास दर्शाइदिनु भएको छ। म सर्वप्रथम यो हस्तकला महासङ्घको यो साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। 40औँ साधारण सभाबाट यहाँहरूले अगाडि बढाएका नीति योजना कार्यक्रम सम्भवतः विश्वव्यापी कोभिड-19 को महासङ्कटले धेरै कुरा लागू गर्न सक्नु भएन होला। ती बाध्यात्मक स्थिति बाहेकका अरू कुराहरू यहाँहरूले समीक्षा गर्नुहुनेछ र यो 41औँ साधारण सभामा त्यति बेला सम्बोधन हुन नसकेका विषयलाई समेत र उपलब्धिका जगबाट अझ थप नयाँ उपलब्धि हासिल गर्ने नीति योजना कार्यक्रमहरू यहाँहरूले तय गर्नुहुनेछ। म हार्दिक शुभेच्छा प्रकट गर्दछु। सँगसँगै यो 41औँ साधारण सभा यो नेतृत्व परिवर्तनको निम्ति पनि रहेछ। त्यसैले यो साधारण सभाले ती नीति योजना कार्यक्रमहरू कार्यान्वयन गर्ने एउटा निष्ठावान, मेहनती, इमान्दार नेतृत्वको टिम बडो सौहार्दपूर्ण ढङ्गले यहाँहरूले चयन गर्नुहुनेछ। म अग्रिम बधाई र शुभकामना भन्न चाहन्छु। हस्तकला महासङ्घले यद्यपि जिल्लाको हिसाबले त थोरै रहेछ, मैले त्यहाँ छेउमा सुरेनजीलाई सोधेँ, तर फेरि यसले खेलेको भूमिका 8 लाखभन्दा बढी मान्छेलाई रोजगार, 10 अरबभन्दा बढीको निर्यात र नेपाली बजारमा यसले वस्तु उत्पादन गर्छ र एकदम हाम्रा कृषिमा आधारित वस्तुहरू यसले उपभोग गर्छ र पर्यटकहरूलाई समेत आकर्षित गर्न सक्ने यसले महत्त्वपूर्ण योगदान गरेको छ र यसलाई अझ निरन्तरता, अझ गुणात्मकता दिनेछ भन्ने मैले विश्वास गरेको छु। सुरेनजीले यहाँ केही सरकारका तर्फबाट सम्बोधन गर्ने कुरा राख्नु भएको छ। म यसलाई प्रधानमन्त्रीज्यू र नेपाल सरकारमा लगेर सम्बन्धित सम्बन्धित मन्त्रालयले सम्बोधन गर्ने पर्ने कुराहरूलाई चाहिँ बडो सकारात्मक ढङ्गले सम्बोधन गराउनका निम्ति चाहिँ पहल गर्नेछु भन्ने मैले यहाँहरूलाई विश्वास दिलाउँछु। अब समस्या त धेरै छन्। कोभिडको विश्वव्यापी महासङ्कटले पनि हामी 2 वर्षदेखि एकदम ठुलो क्षति बेहोर गरेका छौँ। राष्ट्रले ठुलो आफ्नो स्रोत साधन जनताको जीवन रक्षाका निम्ति खर्चेको छ। हामी 2 चरणका खोप र बुस्ट समेत गरेर खोप, त्यसपछि आफ्नो स्रोत साधनले सक्दो गरेर आर्थिक राहत आदिमा खर्चेको छ। हामीलाई थाहा छ हामी कत्रो इकोनोमी बनाउँछौँ। यहाँ उद्योग वाणिज्य सङ्घका महासङ्घका अध्यक्ष लगायत सबै छौँ। हाम्रो अर्थतन्त्रको साइज, खर्च र विकासे बजेट हामीले कहीँ लुकेको छुपेको कुरा होइन। अब हामी सबैले आफ्नो क्षेत्रबाट मेहनत परिश्रम गरेर यो देशको अर्थतन्त्रलाई माथि अघि बढाउने हो। सरकार सबैको अभिभावक हो, कसैको प्रतिपक्षी होइन। सबै व्यवसायीको, सबै नागरिकको, सबै पेसागत सङ्गठनको अभिभावक हो। आफ्नो ठाउँबाट संरक्षणका निम्ति, विकासका निम्ति सधैँ सरकार साथमा छ। यो नेपाल हस्तकला महासङ्घको पनि साथमा सरकार छ, म यो विश्वास दिलाउँछु। हुन त यहाँ धेरै कुरा उठेका छन्, म चाहिँ त्यही त्यही फोरममा त्यही त्यही ठाउँमा म कुरा गरौँला। अहिले समय पनि छैन, मैले 2 घन्टा भनेको थिएँ, 2.5 घन्टा हुन लागिसक्यो। अब अहिले हस्तकला महासङ्घको निर्यातमा नगद अनुदान दिने सरकारको नीति छ, थप दिनका निम्ति कार्यविधि तयार भइराखेको छ। सरकारले त्यता सकारात्मक ढङ्गले लैजानेछ। संयोग यति बेला प्रत्यक्ष दैनिक हिसाबले खट्ने उद्योग वाणिज्य अहिले मन्त्रालय चाहिँ स्वयं प्रधानमन्त्रीले हेर्नु भएको छ। त्यो व्यस्तताले पनि जति गरिहाल्ने त्यो बाँकी छ। सरकारले सार्क स्तरको हस्तकला प्रदर्शनीको भवन बनाएको छ। हस्तकला महासङ्घ लगायत उद्योग मन्त्रालय आदि मिलेर त्यसलाई अगाडि बढाउने एउटा कार्यविधि अगाडि बढेको छ। मैले बिचमा पनि त्यसलाई सहजीकरण र सहयोग गर्न खोजेको थिएँ। त्यहाँको नेतृत्व अहिले प्रशासनिक नेतृत्व परिवर्तन भएर फेरि अलिकति विलम्ब भएको छ, त्यसलाई पनि अगाडि बढाइनेछ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अनि यो हस्तकला ग्रामको कुरा उठेको छ। मैले गत निर्वाचनमा आफ्नो 12 बुँदे मेरो उथे घोषणापत्र थिएँ, एउटा चाहिँ मैले हस्तकला जोन बनाउँछु भनेको थिएँ, किनकि यो हस्तकला त्यसको पनि अझ मुख्य मूर्तिकला, काष्ठकला सहित एउटा ठुलो केन्द्रमा छ। मेयर साहबले पनि भन्नुभयो त्यहाँ, मैले त्यसलाई हेरेर गरेको थिएँ। अनि चुनाव जितिसकेपछि अनि मैले कोसिस गरेँ, हाम्रो महानगरपालिकाभित्र जग्गा भेटिएन। मेरो निर्वाचन क्षेत्र महानगरपालिका र गोदावरी नगरपालिकाका दुईवटा वडा छ, त्यो दुईवटा वडासम्म पनि पाइएन। अनि मैले अर्को वडा गोदावरी नगरपालिकाको वडा नम्बर 8 पर्छ डुकुछा, मैले त्यहाँ जग्गा पाएँ र मैले त्यसलाई चाहिँ उद्योग ग्रामका रूपमा लगेको छु र त्यो उद्योग ग्राम हस्तकला ग्राम हो। हामीकहाँ दुईवटा चाहिएको छ, एउटा यो हस्तकला ग्रामलाई चाहिएको छ, त्यो उद्योग ग्राम त्यसको निम्ति हो। दोस्रो चाहिँ हामीलाई चाहिँ टेक्सटाइलको हिसाबले पनि हाम्रो जिल्ला बडो धेरै व्यवसाय भएको जिल्ला हो। एउटा हामीलाई चाहिँ टेक्सटाइल जोन बनाउन पनि कोसिस गरेका छौँ। यहाँ माननीय माधव पौडेलजी हुनुहुन्छ। हामी चुनाव जितेका वर्षबाट कोसिस गरेका हौँ, अझै त्यसलाई हामीले रिजल्टमा ल्याउन सकेका छैनौँ। त्यसलाई पनि हामीले निरन्तर ढङ्गले अगाडि बढाउनेछौँ। र यो चाहिँ जनप्रतिनिधिको हिसाबले होस् या सरकारको प्रतिनिधिको हिसाबले होस् या ललितपुर अथवा हामी यो हस्तकलाको नगरीमा बस्ने बासिन्दाको हिसाबले होस्, सधैँ सकारात्मक ढङ्गले यहाँहरूलाई सहयोग हुनेछ भन्ने मैले विश्वास दिलाउँछु। र अरू धेरै कुरा छन्, धेरै व्यवसायी साथीहरूले उठाएका, खास गरेर शेखरजीले राष्ट्रको समस्यालाई गम्भीर ढङ्गले उठाउनु भएको छ। सरकार हामी त्यतापट्टि सचेत छौँ, तर यो चाहिँ सबै नेपाली, सबै व्यवसाय, सबै पेसा, सरकार सबै मिलेर मात्रै सम्बोधन गर्न सक्ने समस्या हो। हाम्रो फेरि अहिले अलिकति वार्षिक बजेट पनि एकचोटि अध्यादेशमा फेरि पुनर्स्थापनाबाट ल्याउने कुरा गर्दा झन्डै 3 महिना भयो। त्यसले गर्दा विकास मन्त्रालयले गर्ने खर्च त्यस्तो फेरि 3 महिना ढिलो भएको छ। तर अब चाहिँ जस्तो म आफै पनि यो त्यस्तो मन्त्रालयको नेतृत्व गर्छु, अब ती कामहरू हाम्रा अगाडि बढेका छन्, त्यसले अलिकति गति लिनेछ। तर सबै चिज हामीले अब यो 2-4 महिनाको यो आर्थिक वर्षभित्र गर्छौँ भन्ने त होइन, तर हामी सबैले चाहिँ हामी कुन बाटो हिँड्ने भनेर बाटो रोज्ने कुरा हो। राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने कुरालाई नै अहिले हामीले मुख्य बाटो बनाउनुपर्छ। यहाँ मलाई भर्खरै आउँदा सुरेनजीले स्वागत गर्दै एउटा फुलको गुच्छा दिनुभयो, अनि मकैको पातको हो दिदी भनेर। हिजो म यति बेला नवलपरासी र कपिलवस्तुका कार्यक्रममा थिएँ, त्यहाँ थुप्रै साथीहरूले मलाई सम्मान गरेर के दिनुभयो भन्दा त्यो प्लास्टिकको फुल, मेरो विचारमा त्यो विदेशी बजारबाट आएको हो। त्यो ल्याउने पनि फेरि हामी यहीँ छौँ, फेरि त्यसको नेतृत्व हामीले गर्छौँ। मेरो आग्रह छ, नेपालमा हुने चिज चाहिँ बाहिरबाट नल्याइदिनुहोस्, नाफा हुन्छ भनेर राष्ट्रलाई घाटा हुने व्यवसाय पनि हामी कसैले नगरौँ, मेरो विशेष ढङ्गले आग्रह छ। म एउटा यो प्लास्टिकका फुल आयात गर्ने कुरा चाहिँ रोकिदिउँ। उद्योग वाणिज्य महासङ्घले आफ्ना मातहत या अरू CIN या च्याम्बर अफ कमर्स या साना उद्योग व्यवसायी या विभिन्न ढङ्गका छन् जसको छाता सङ्गठन FNCCI हो, त्यसले गरोस्। ए बाबा कमसेकम फुल नल्याउँ। अस्ति म एउटा पसलमा गएको थिएँ, गएको गमलामा फुल बेचिने रहेछ। एउटा फुलको कति, सानसानै ग्रिनरी फुल छ, 2400। किन भनेको हल्याङबाट आएको अरे, होइन? अनि गमलाकै मूल्य 1000-1200। अनि कति भने म एउटा बिरामी साथीलाई भेट्न म ग्रिन फुल लिन गएको थिएँ, वास्तवमा त्यो चाहिँ रोइन्छ। अनि कति भने यो त बाहिरबाट आएको अरे। हाम्रो यहीँ बन्छ गमला, बडो ऐतिहासिक छ भक्तपुरको। त्यसैले नाफा हुन्छ भनेर जे पनि व्यवसाय नगरौँ, म विशेष ढङ्गले यता आग्रह गर्छु। ल, हामी धेरै कुरा गर्छौँ, धेरै कुरा माग्छौँ, तर कमसेकम व्यवसाय पनि त्यस्तो गरौँ जसले राष्ट्रिय अर्थतन्त्रलाई टेवा हुन्छ। नाफा मात्रै हेरेर गर्ने हो भनेदेखि त अझ अरू अरू विषय हुन्छन् होला, हामी त्यस्तो पक्कै पनि गर्दैनौँ। तर यति कुरा चाहिँ एउटा कोड अफ कन्डक्ट बनाऊँ हाम्रा व्यवसायीले, हाम्रो देशभित्र हुने कुरा चाहिँ आयात नगरौँ। यति गर्दाखेरि पनि ठुलो कुरा हुन्छ। अहिले 2.5 अरब 2 खरब बढीको खाद्यान्न, तरकारी र फलफुल आउँछ, तर हामी यहीँ उद्योग जन्ने हिसाबले हामी कृषि गर्न सक्ने कि नसक्ने, आयात गरेर नै अनि तुरुन्तै बिक्री गर्ने, ट्रेड कमाउन सजिलो हुने, सजिलो त हुन्छ, तर राष्ट्रलाई त त्यसले फाइदा गर्दैन। त्यसैले मैले मेरो मन्त्रालय सम्हालेका दिनबाट मैले के गर्न सक्छु भनेर सोचेँ। मैले हेरेँ, कृषि उर्वरा जमिन छ, जलस्रोतले सम्पन्न छ, तर जमिन बाँझो छ, युवा शक्ति चाहिँ 45-50 डिग्रीको तापक्रममा गएको छ, अनि आयातित खाद्यान्न, तरकारी र फलफुल खान्छौँ हामी, लिएको पैसा पनि उतै जाने हो। त्यसैले मैले कृषिलाई बढाउने, कृषिमा कमसेकम आत्मनिर्भर हौँ। कृषिले बिलियनियर त भइन्न, खरबपति भइन्न, तर एउटा आत्मनिर्भर अर्थतन्त्र खडा गर्न सकिन्छ। 2.5 खरब बाहिर जाने पैसा नेपालमै रहन्छ, नेपाली बजारमै रहन्छ, रोजगार त्यहीँ सृष्टि हुन्छ। अनि केले सहयोग गर्ने त भनेपछि मैले सिँचाइलाई, हाम्रो बिजुली सस्तो होस्, भनेर मैले घरायसी प्रयोजनमा चाहिँ मैले सिँचाइपछि मूल्य घटाएँ। गरिबीका रेखामुनि भएका जनताले निःशुल्क पाउनु भनेर 26.5 लाख जनताले उपभोग गर्ने 20 युनिटसम्मको बिजुलीलाई मैले निःशुल्क गरेँ। हो, हामी केही वर्षपछि हामी नेपालीलाई एउटा एउटा वर्गलाई निःशुल्क, गरिब विपन्न वर्गलाई, औद्योगिक व्यवसायलाई अहिलेको भन्दा सस्तो दिन सक्छौँ। तर अहिलेको हाम्रो विद्युत उत्पादन जति छ त्यो आधाभन्दा करिब करिब आधा निजी क्षेत्रले गरेको छ। उसले 1 रुपियाँ 1 पैसा घटाएर सरकारलाई दिन्न। अनि उहाँहरूको 30 वर्षसम्म नेपाल विद्युत प्राधिकरणले उठाएर पैसा बुझाइदिनुपर्छ। अनि त्यसो गर्दाखेरि अझै त छैन, तर हाम्रो जलविद्युत आयोजना 30 वर्षमा राज्यलाई फर्किन्छ। 50 पैसादेखि 1 रुपियाँ युनिटभन्दा त्यसको सञ्चालन मूल्य लाग्दैन। त्यसैले हामी केही भविष्यमा चाहिँ हामी जलविद्युत चाहिँ आफ्नो जनतालाई ज्यादै न्यून मूल्यमा र निःशुल्क दिन सक्ने स्थितिमा छौँ। अहिले अब हामीलाई चाहिएको बिजुली चाहे उद्योग होस्, चाहे कृषि सिँचाइ होस्, चाहे घरेलु प्रयोजनको निम्ति होस् या अब यातायातमा हामी पर्याप्त जलविद्युत खपत गर्न सक्ने भएका छौँ। त्यतिले नपुगेर हामी अनि बढी भएको चाहिँ हामी विद्युत व्यापार गर्दैछौँ। सायद हामी नेपालीले निर्धक्क निर्यात गर्न चिज दिएको, हामीलाई दिएको प्रकृतिले दिएको वरदान विद्युत हो, जलविद्युत हो। सुरु भएको छ 39बाट, हामी त्यसलाई बढाउँदैछौँ। वार्ता संवाद पनि छ हाम्रो मार्केटमा, अन्तर्राष्ट्रिय मार्केटमा, र त्यसले छिटै एउटा परिणाम ल्याउने एउटा आधार तयार पारेको छ। त्यो चाहिँ राष्ट्रको निम्ति खुसीको कुरा हो। भन्नुहुन्छ साथीहरू, हाम्रो बिजुलीको दुईवटा रेट हुन्छ, 8.40 र 8.80 र 4.40 को रेट हुन्छ हिउँद बर्खाको। अनि हामी भारतलाई बिजुली 4 रुपियाँ भनेको आइसी हो, 6 रुपियाँ 68 पैसा हुन्छ। हामी त्यस्तै त्यस्तैमा त 8 रुपियाँ 40 पैसामा किनेको बिजुली पनि हामीले 12 महिना हाम्रा उद्योगपतिज्यूहरूलाई दिइरहेछौँ। तथ्य जहिले पनि एकदमै तथ्य नै बोल्नुपर्छ भन्ने म आग्रह गर्छु। हो, यदि हाम्रो राष्ट्रले भ्याउने हो भने एकदम कममा बिजुली दिनुपर्छ, ताकि यहाँ वस्तु उत्पादनमा लागत घट्छ, यहाँहरूले आफ्ना उत्पादनका दायरा विस्तार गर्नुहुन्छ, राज्यले राजस्व पाउँछ, जनताले रोजगार पाउँछन्, बडो राम्रोसित थाहा छ। तर हामीलाई अझै केही वर्ष चाहिँ हामीलाई अलिकति मूल्य घटाउन चाहिँ टाइम लाग्छ। अनि हाम्रो क्षमताको पर्याप्त बिजुली हामीले उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा बिक्री गऱ्यौँ भने अनि हामी यता उताबाट लगानी उठाउने, यताबाट चाहिँ राहत सुविधा दिन पनि सक्छौँ। त्यसैले यो भन्दा बित्तिकै न मैले भनेर यहाँहरूले पाउनुहुन्छ, न माग्दा बित्तिकै यहाँहरूले पाउनुहुन्छ, तर भविष्य चाहिँ हाम्रो बडो उज्जवल छ ऊर्जाका क्षेत्रमा। हामी सबै सरकारी निजी सबै हामीले अर्थतन्त्र एकदम ठप्प भए, ठुलो जिउ ज्यानको क्षति पनि भयो, स्वास्थ्य उपचारमा अरबौँ खरबौँ खर्च भयो र हामी त्यसलाई सामना गर्दैछौँ। तर त्यो नकारात्मक परिघटनाले हामी नेपालीलाई एउटा कुराको ज्ञान दिएर गएको छ, सिप दिएर गएको छ। अहिले 21औँ शताब्दीको क्रान्ति भनेको IT युग हो। आइटीलाई हरेक जनताले प्रयोग गर्न सक्ने हामीलाई एउटा स्थिति सकारात्मक योगदान दियो। हामी मोबाइलबाट ब्याङ्किङ, मोबाइलबाट पे, अनलाइनबाट अर्डर, अनलाइनबाट व्यापार गर्न सक्ने एउटा सिप चाहिँ त्यो नकारात्मक कोभिडले दियो। अब अहिले अन्तर्राष्ट्रिय जगतमा एउटा नकारात्मक परिघटना छ, हामी नेपालीले भोगिराखेका छौँ, त्यो हो अब पेट्रोलियम पदार्थको मूल्य वृद्धि। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले त्यति पेट्रोलियम पदार्थको बढ्दिन, जीवन निर्वाहका सबै विषयमा सबै क्षेत्रमा यसले प्रभाव पार्छ। पेट्रोलको मूल्य त 5 रुपियाँ बढ्यो, तर बजारमा खाने तेलको मूल्य 70 रुपियाँ बढाएको छ लिटरको। हामी सबै उपभोक्ता हौँ, हामी कति मर्यादामा बस्छौँ। राष्ट्रले सङ्कट भोग्दैछ, जनताले महँगीको मार खप्दैछन्, तर हामी कसैका निम्ति चाहिँ त्यो कमाउ धन्दा हुन्छ। जति बढ्यो त्यति बढाउन सकिन्थ्यो, तर यो चुनौती सामना गर्ने यो नकारात्मक परिस्थिति अझ यो बढ्दैछ। यो पेट्रोलियम पदार्थ चाहे भान्साको एलपी ग्यास होस्, चाहे हामीले गुडाउने या हामी उड्ने यातायातका साधन हुन्, यसको मूल्य बढ्दै जाँदैछ। तर हामीलाई गुडाउनेको चाहिँ एकदम हल छ। एउटा यो नकारात्मक परिघटनाले हामीलाई सकारात्मक के दिएछ भने हाम्रै जलविद्युतबाट चल्ने यातायातका साधन अब हामीले प्रयोग गरौँ, अब आयात गर्नेले पनि त्यही गरौँ, खरिद गर्नेले पनि त्यही गरौँ र अनि हामीले चाहिँ त्यो पेट्रोलियमको मूल्य वृद्धिको सङ्कटलाई चाहिँ सबै तहले सम्बोधन गरौँ। मैले काठमाडौँका मेयर साहबलाई छेउमा हुनुहुन्थ्यो र भने म ललितपुरका मेयर साहबलाई पनि भन्छु र हाम्रा व्यवसायीहरूलाई पनि भन्छु, सबै यहाँ जो उपस्थित हुनुहुन्छ, यी महानगरपालिका त ललितपुरको ललितपुर, काठमाडौँको काठमाडौँ हो।
मजासित विद्युतीय गाडी हुन्छ। आजै अब तपाईँहरूको अन्तिम अब कार्यकाल आछ, हिजो निर्वाचन आयोगले आचार संहिता गर्दा अब यदि उम्मेदवार उठ्ने हो भने पदबाट राजीनामा दिनुपर्ने छ। त्यसो गर्दा त्यो राजीनामा दिनु पूर्व पक्का पनि यहाँहरू उठ्नुहुन्छ। 5 वर्षको एउटा चाम छ, एउटा जटिलतामा उहाँहरूले काम गर्नुभएको छ, अझ धेरै मैले काम गर्छु भन्ने उहाँहरूमा उत्साह छ, म शुभकामना पनि भन्छु। त्यसो भयो भने त्योभन्दा पहिले नै यहाँहरूकै अहिलेकै कार्यकालमै अब काठमाडौँ महानगरपालिकाभित्र चढ्ने गाडी, ललितपुर महानगरपालिकाभित्र चढ्ने गाडी विद्युतीय मात्रै हुनेछन्। महानगरपालिकाले खरिद गर्ने त ती विद्युतीय मात्रै हुन्छन् भन्ने कुराको चाहिँ यहाँहरूले निर्णय गरिदिनुहोस् औपचारिक ढङ्गले। एफएनसिसी कुनै डाँडाकाँडा जाने पनि होइन, हजुर डाँडाकाँडा जाने पनि होइन, खोला कुन्दरा पनि जाने होइन। मैले मेरो मन्त्रालयमा निर्णय गरेँ, तर हाम्रा त सिँचाइका परियोजना छन् एकदम खोला नाला, जलविद्युतका आयोजना छन् एकदम डाँडा र खोलामा, त्यहाँ चाहिँ अझै हाम्रो विद्युतीयको त्यो क्षमताको गाडी आइसकेको छैन मार्केटमा। त्यसैले मैले हाम्रो भएका चाहिँ उता दिउँ, यो काठमाडौँ मन्त्रालय विभागहरू बस्नेले चाहिँ विद्युतीय खरिद गरौँ भनेर मेरा उच्च पदस्थ अधिकारीसित छलफल गरेको छु। त्यसैले उद्योग वाणिज्य सङ्घ होस् या यहाँ हस्तकला महासङ्घ या सिआइएन या च्याम्बर सबैले चाहिँ आजैबाट कमिट गरौँ कि हामीले अब गाडीको व्यापार गर्नेहरूले पनि अब डिजल पेट्रोलका गाडी आयात नगरौँ, विद्युतीय गाडी नै ल्याउनुहोस्, बिक्री गरेर नाफा कमाउने व्यवसायी साथीहरूले पनि, तर हामी खरिद गरेर चढ्ने साथीहरूले पनि, गुडाउने साथीहरूले पनि, यहाँ उपस्थितहरूले पनि सबैले अब चाहिँ हामीले अहिलेको पेट्रोलियम सङ्कटलाई आफ्नै देशको अर्थतन्त्र यति सस्तो छ, 155 रुपियाँ एक लिटरमा खर्च भएर हामी जति गाडी गुडाउँछौँ, 8, 10, 12 रुपियाँको बिजुलीलाई हामी त्यति दूरी चढ्छौँ। यति सस्तो पनि छ, अब भरपर्दो पनि छ, हामी भने जतिको पाउने पनि छौँ। पाइपलाइनमा आएकाले हामीलाई पुग्ने छ। निजी क्षेत्रले सर्वे लाइसेन्स लिएर बस्नुभएको छ, पिपिए भएन भएन भनेर म कहाँ 3 वर्षदेखि रोकिएको गुनासो गर्न आउनुभएको छ। मैले सकारात्मक ढङ्गले नै सम्बोधन गर्दैछु। एउटा घरेलु बजारको विस्तार र उपभोग बढाउने कुरा, अर्को अन्तर्राष्ट्रिय बजारमा बिजुली बिक्री गर्ने कुराले पनि। त्यसैले म यति पनि अपिल गर्दै भान्साका एलपी ग्यासमा विद्युतीय चुलो पनि प्रयोग गरौँ र आफ्नै देशको अर्थतन्त्रलाई योगदान गरौँ र राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाऊँ। हो, हामीलाई आपद विपद र ठुला आयोजना परियोजनामा त हामीले ऋण सहयोग पनि लिनु छ, शेखरजीले भने जस्तो, तर आधारभूत हिसाबले चाहिँ हामी हाम्रै खुट्टामा उभिने अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने जे हामीसित आधार छ। कृषिमा आत्मनिर्भर हुन सक्छौँ, ऊर्जामा आत्मनिर्भर भएर हामीले बिक्री गर्न सक्छौँ। अब बिस्तारै पर्यटनको ढोका पनि खोल्ला, त्यसले हामीलाई थप मद्दत गर्छ। हामी कहाँ भएका उद्योग कल कारखाना व्यवसायलाई अझ विस्तार गरौँ, हामीलाई सम्पन्नतातिर जान फेरि 50औँ वर्ष कुर्न पनि पर्दैन, 20औँ वर्ष पनि लाग्ने छैन। म यही विश्वास दिलाउँदै फेरि पनि नेपाल हस्तकला महासङ्घको 41औँ साधारण सभाको म सफलताको शुभकामना व्यक्त गर्दै बोलाउनु भयो, भनाइ राख्ने अवसर पनि दिनुभयो। हार्दिक हार्दिक धन्यवाद।